नमस्ते सर, मेरो नाम ध्रुव मैनाली हो। हाल बसाई बिर्तामोड 8 गारामुनि।
हजुरले व्यावसायिक नभई निर्वाहमुखी बाख्रा पालन गरिराख्नु भएको छ।
तपाईँहरूले देखिराख्नु भएको छ यो 60%को बोकालाई दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
बाख्रा पालनमा नस्ल सुधार अति महत्त्वपूर्ण पनि रहन्छ। तपाईँले पाल्नु भएको यो ब्याडको बोका कुन जातको पाल्नु भएको छ?
तपाईँले पाल्नु भएको यो खसी कुन जातको हो?
यो बोयर जातकै हो। बोयर जातबाट चाहिँ क्रस गराएर यो 60% चाहिँ बोयर हो भन्ने हाम्रो बुझाइ छ यसमा।
60%।
60%, 60।
यसको उमेर कति भयो अहिले?
यसको उमेर ठ्याक्कै अहिले 3 वर्ष भयो। छ बिहान अहिले चाहिँ तातो पानी दिने गरेको छ हल्का, र मकै चाहिँ एक टाइम बेलुका सबैलाई नछुटाइकन एक टाइम दिने गरेको छ।
यो पनि हजुरले ब्याडको बाख्राको रूपमा चाहिँ यसलाई प्रमोट गरिराख्नु भएको छ।
यो अहिले तपाईँले समात्नु भएको ब्याडको बोकाको रूपमा चाहिँ यसलाई प्रमोट गर्दै
हजुर, यो 1 वर्षको भयो।
यसको उमेर कति भयो? यो कुन जातको बोका हो?
यो बोयर क्रसै हो।
यसको उमेर कति भयो अनि यसबाट चाहिँ तपाईँले आफूले पालेका बाख्राहरूमा यसका सन्तानहरू
लागेको छ, लागिरहेको
कस्ता छन् यसका पाठापाठी?
उत्पादन गर्नुभएको छ कि छैन त के छ?
यहाँ तपाईँसँग उत्पादन भएका छन् यी सेता पाठा
छन्, यिनै हुन् सेता यसैका।
यति राम्रा पाठापाठी छन्, कति पर्सेन्टको ब्याडको बोका हो यो?
यो चाहिँ लगभग 40-45% त्यसैको छोरा।
श्रोतादिन तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, बाख्रा पालन व्यवसाय यदि गर्नुहुन्छ तपाईँले भने चाहिँ वास्तवमा नस्ल छनौट अथवा जात छनौट चाहिँ एकदमै प्रमुख रहने गर्छ। यो चाहिँ तपाईँहरूले देख्नु भएको जुन खसी छ, अहिले यसलाई करिबन 1 वर्ष चाहिँ भयो। यसलाई चाहिँ क्यास्ट्रेसन गरेको अथवा बन्ध्याकरण गरेर मासुको लागि चाहिँ पालेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो करिबन 3 वर्षको खसी छ साथीहरू। यति राम्रोसँग शारीरिक वृद्धि दर हुन्छ। 60% चाहिँ बोयर जातको क्रस ब्रिडको चाहिँ ब्याडको बोका जसलाई खसी बनाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। र व्यावसायिक बाख्रा पालन यदि तपाईँले गर्नुहुन्छ भने चाहिँ मुख्य रूपमा 5वटा विषयवस्तुहरू अति महत्त्वपूर्ण हुने गर्छन्। बाख्राको जात छनौट, गोठखोर व्यवस्थापन, आहार व्यवस्थापन, प्रजनन व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन र अन्तिम विषयवस्तु भनेको बजार व्यवस्थापन बाख्रा पालनका लागि निकै महत्त्वपूर्ण हुने गर्दछ। यो चाहिँ मासु तौलिँदाखेरि पनि 55 केजीभन्दा माथि छ भन्ने अनुमान गरेको खसीको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु।
सामान्य तरिकाले गाउँले हिसाबमा पालिने थोरै सङ्ख्याका बाख्रा पालनहरूबाट पनि निकै राम्रो आम्दानी हुन सक्छ भन्ने एउटा उदाहरण हामीले देख्न सक्छौँ।
व्यावसायिक बाख्रा पालन गर्दा निकै ठुलो लगानी गरेर बाख्रा पालन गर्ने जुन एउटा दृश्य परिदृश्यहरू तपाईँहरूले पाउँछौँ, वास्तवमा त्यसमा भन्दा पनि सामान्यभन्दा सामान्य तरिकाले हामीले बाख्रा पाल्दा पनि कमाइ गर्न सकिन्छ भन्ने दृश्य तपाईँहरूले भिडियोबाट देख्न सक्नुहुन्छ।
आम्दानीका हिसाबले सामान्य भन्दा सामान्य बाख्रा पालनबाट पनि वार्षिक रूपमा कति आम्दानी हुन्छ त कृषकको कुरा सुनौँ।
सामान्य परिवारमा सबै कुराहरू गाई, भैँसी, बाख्रा।
वार्षिक आम्दानी लगभग 1 लाख रुपियाँ समथिङ निकाल्न सकिन्छ।
वार्षिक 1 लाख रुपियाँ आम्दानी सामान्य तरिकाले पाल्दा।
वार्षिक पाल्दा पनि लिन सकिन्छ।
करिब 3 वर्ष उमेर भएको यो ब्याडको बोकालाई खसी अथवा बन्ध्याकरण गरेको 1 वर्ष भइसकेको छ।
साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ 60%को बोयर जातको ब्याडको बोकालाई बनाएको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
यो कुन जातको बाख्रा रहेछ सुनौ।
तपाईँले पाल्नु भएको यो खसी कुन जातको हो?
यो बोयर जातकै हो। बोयर जातबाट चाहिँ क्रस गराएर यो 60% चाहिँ बोयर हो भन्ने हाम्रो बुझाइ छ यसमा। यसको उमेर ठ्याक्कै अहिले 3 वर्ष भयो। मैले खसी बनाएको करिबन 1.5 वर्ष भयो। मासु 50 देखि 55 केजी चाहिँ
50-55 केजी चाहिँ यसको मासु छ भन्ने छ।
नेट मासु छ भन्ने।
हामीहरूले धेरै बाख्रा पालेर धेरै ठुलो लगानी गर्दा मात्रै चाहिँ व्यवसायबाट फाइदा हुन्छ भन्ने हुँदैन साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्त ठुलो चाहिँ यो ब्याडको बोकालाई खसी बनाएर अहिले चाहिँ उहाँले पालिराख्नु भएको छ र यसैबाट धेरै चाहिँ पाठापाठीहरू उत्पादन पनि गरेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है त, सामान्यभन्दा सामान्य गोठखोरमा पनि यसरी बाख्रा पालन गरेको दृश्य देख्न यो हिसाबले पनि हामीहरूले बाख्रा पालन गरेर चाहिँ सामान्यभन्दा सामान्य दाना पानीमा पनि राम्रोसँग चाहिँ उत्पादन लिन सक्छौँ। एक वर्षको यसरी बाली नाली भएको ठाउँमा चाहिँ साथीहरू बाख्रा पालन गर्दा हेर्नुहोस् त मला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। बाख्राको चाहिँ मुखमा यसरी मलाहरू लगाएर पालेको दृश्यहरू कमै देख्न सकिन्छ। तपाईँहरूलाई भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। यसरी चाहिँ धेरै बाख्राहरू चाहिँ पालेको देख्न सक्नुहुन्छ है त। व्यावसायिक बाख्रा पालन गर्दा निकै ठुलो लगानी गरेर बाख्रा पालन गर्ने जुन एउटा दृश्य परिदृश्यहरू तपाईँ हामीले पाउँछौँ। वास्तवमा त्यसमा भन्दा पनि सामान्यभन्दा सामान्य तरिकाले हामीले बाख्रा पाल्दा पनि कमाइ गर्न सकिन्छ भन्ने दृश्य तपाईँहरूले भिडियोबाट देख्न सक्नुहुन्छ। सामान्य परिवारमा सबै कुराहरू गाई, भैँसी, बाख्रा अनि खेतीपाती सबै थोक गरेर पनि बाख्रा पालन गर्दा 3 माउ बाख्राबाट पनि वार्षिक 1 लाखभन्दा माथि चाहिँ आम्दानी गरेको अनुभव सुनाउनुहुन्छ ध्रुव मैनाली, बिर्तामोड 8, जो स्थायी बसोबास गर्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ यो तपाईँहरूले देख्नु भएको जुन ब्याडको बोका छ, यसैका पाठापाठीहरू यहाँ देख्न सक्नुहुन्छ। यो 40% को मात्रै बोयर क्रस हो, यद्यपि पाठापाठीहरू अत्यन्त राम्रा चाहिँ देख्न सक्नुहुन्छ। अघि हामीले जुन ठुलो तपाईँहरूलाई चाहिँ ब्याडको बोका देखाएका छौँ, त्यसैको सन्तानहरू चाहिँ यसरी फस्टाएको दृश्यहरू देख्न सकिन्छ। र हामीले कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ ठुलो लगानी र देखासिखीका आधारमा नभई राम्रो व्यवस्थापनमा चाहिँ सामान्य तरिकाले व्यवसाय सञ्चालन गर्दा पनि राम्रो आम्दानी लिन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। जय कृषि, जय पशु।